नमस्ते एभ्रिवान। यही फुलबाट हो। यो चाहिँ नेवारीमा मैले दाफस्वाँ भन्छ, मम्मीले भन्नुहुन्छ भनेर भने नि। यो फुलको मैले नाम पत्ता लगाइसकेँ है साथीहरू। यो फुलको नेपालीमा पनि मैले नाम पत्ता लगाइसकेँ। मलाई आउँदैन थियो, नेवारीमा पनि आउँदैन थियो, मम्मीले भन्नुभयो होइन, मम्मीले भनेर मैले थाहा पाएँ। अब नेपालीमा यो फुललाई के भन्छ भने, यही फुलको मैले हिजो परमा एकादशी, परम एकादशीमा भगवान्लाई चाहिँ नारायण भगवान्, सत्यनारायण भगवान्, सबै भगवान्हरूले माला बनाएर बनाएको, मम्मीले लगाइदिनु भयो भगवान्लाई है। यो फुलको नाम चाहिँ मैले नेपालीमा आउँदैन मलाई भनेको थिएँ, मैले नेपालीमा पनि पत्ता लगाइसकेँ। के हो भन्दा यो फुलको नाम जुई, जुई भन्दो रहेछ। अब चाहिँ मलाई थाहा भयो, मैले सर्च गरेर हेरेँ कि के चाहिँ भन्दो रहेछ भनेर। सत्यनारायण भगवान्को हामीले पूजा लगाउँदा सत्यनारायण भगवान्लाई चाहिँ यो फुल नभइकन हुँदैन भन्नुभयो कि मम्मीले। मलाई कतिपय कुरा थाहा नै हुँदैन थियो, थाहा नै थिएन। त्यस मम्मीले भन्नुहुन्छ, त्यही सिकेर त्यही थाहा पाउने हो, सिक्ने हो। अब बुढाबुढी मान्छेलाई चाहिँ अलिक हाम्रोभन्दा धेरै डबल तेबरै ज्ञान हुन्छ नि त, अनि धेरै नै ज्ञान हुन्छ मम्मीहरूको कुरामा चाहिँ। हामी चाहिँ देख्नलाई बाठी, मम्मीहरू चाहिँ हरेक कुरामा अब भोगेर आएको हुन्छ, अनि सबै कुराहरू थाहा हुन्छ क्या।
यो त यहाँनिर छ कि यहाँनिर
अनि हामीलाई चाहिँ खासै केही थाहा हुँदैन। अनि ल अब यो फुललाई चाहिँ जुई भन्दो रहेछ भनेर मैले पनि पत्ता लगाएँ है साथीहरू।
पानी परेर भएछ।
मलाई थाहा थिएन यो फुल त्यस्तो भगवान्को प्रिय छ भनेर पनि मलाई थाहा थिएन। भगवान्लाई एकदमै चल्ने, सत्यनारायणको पूजामा यो फुल भएन भने त हुँदै नहुने भनेपछि त म त सुन्दा त मलाई अचम्मै लागेको थियो फर्स्टमा। अब कतिपय कुराहरू थाहा नै हुँदैन, अझसम्म पनि कति कुराहरू थाहा छैन। ज्ञान भनेको कहिले पनि सकिँदैन। ज्ञान भनेको हामीले जति लियो त्यति नै, कहिले पनि अब ज्ञानको कुराहरू हामीले लिएर अब चाहिँ पुग्यो भन्ने पनि हुँदैन, अब चाहिँ सक्यो है भन्ने पनि हुँदैन।
एकछिनमा फक्रिन्छ यो अलिक बाँकीवाला ल।
त्यही भएर अब मैले चाहिँ यो फुल अस्ति टिपेको थिएँ, अनि हिजो माला उन्नलाई, अनि अलिअलि धेरै छैन नि त हाम्रोमा, अलिअलि अलिअलि गरेर जम्मा गरेर भगवान्लाई माला लगाइदिएको। खास गरी भगवान्लाई माला उन्न चाहिँ जुन दिन भगवान्लाई माला चढाउने हो त्यही दिन चाहिँ फुल टिप्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो हो। तर अब के गर्नु छैन। सो यो पनि मैले कोहीबाट सुनेको कुरा हो, फुल टिपेर राखिराख्नु हुँदैन, टिप्ने बित्तिकै भगवान्लाई चढाउनु पर्छ।
सक्यो।
टिपे।